Good morning, it's a brand new day. अनि आज हामी चाहिँ भुरुङ म्याग्दी तातोपानीमा छौँ। ड्याडीहरूले के फोटो खिच्न लाग्नुभएछ, के देखेर? ए, निलगिरी पर्वत, निलगिरी पर्वत रे यो। निलगिरी पर्वत। यो चाहिँ हाम्रो कटेज, हाम्रो दुईवटा रुम। Oh my God. ए, यहीँ रहेछ तातो पानी, हाम्रै होटेलको मुनि। त्यही भने welcome to Tatopani restaurant. बाफ हेर, बाफ तातो पानीको। वाउ। हामी चाहिँ हिजोको सेम ओल्ड बक्सर लगाएको छौँ, चिसो। Please take maximum fluid when staying in the pool. आज चाहिँ सफा पानी छ। हिजो बेलुका त अँधेरो थियो, देख्दै देखेन, कति सफा। ओइरो ओइरो। सो हामी चाहिँ भुरुङ तातो पानी यहाँ छ। ओ my God, मलाई थाहा छैन। God, God bless me. अनि यता पनि तातो पानी हो, यो बाफाको सबै तातो पानी। यो चाहिँ कालीगण्डकी खोला, त्यही भएर कालो छ कालीगण्डकी खोला। जाउँ, let's go. मलाई कस्तो हजुर ननस्टप गरम हो, गरम हो गाइज। ओठ फुट्यो हेर। अल टाइम हो मेरो फिट र ऊ त्यो।
पुरानो बजार। सुपी त धेरै महँगो पो लिनु के अरे।
मिठो पनि होला नि त।
मिठो छ, मिठो छ।
लोकल ठाउँ। यहाँ चाहिँ जाल थापेको छ अरे सो, हामीलाई त थाहा छैन। जाल थापेको छ अरे, सिकारीहरूलाई थाहा हुँदो रहेछ भने ख्यार्नु। ओहो, हिमाल। सो भुरुङ तातो पानीको सबभन्दा ठुलो होटेलको चाहिँ यो रहेछ, होटेल नेचुरल स्प्रिङ।
खोइ जाउँ।
निलगिरी पर्वत भनेन सोनम। अनि यो चाहिँ भुरुङ तातो पानीको एक्सपेन्सिभ येट मोस्ट रुम्सहरू भएको होटेल हो। सिजनमा त सबैतिर प्याकै हुन्छ। झन्डै हामीले हिजो रुम नपाएको होइन, एक ठाउँमा सोधेर फर्केको अनि अर्को ठाउँमा सोधेको चिन्ने मान्छे भएर। झन्डै झन्डै नुहाएर झोला झ्याम्टा बोकेर बजार डुल्न हिँड्यो। सो हामीले बेलुका खाना खाएको चाहिँ यहाँ हो, थकाली भान्साघर। पुरानो बजार। पहिले हामी अब सेतो सुरज दाइहरूसँग आउनु बेला। के हो? सुरज दाइसँग आउनु बेला हो कि हो? सुरज दाइसँग आउनु बेला हो? छैन। हिमाल सुनचाँदी पसल।
म्याग्दी।
यस, म्याग्दी। म्याग्दी के अरे? के पुन बाबा? महावीर पुन। म्याग्दीको हो। सुरक्षा केसी र एमआरबी पनि म्याग्दीको हो। मलाई अति मनपर्छ क्या, लेडी क्रस हो सुरक्षा केसी त मेरो। So we are almost ready, ready to go. ल, यसो गर्ने अनि यसो देख्यो, जुम गर्ने यस्तो।
नचढ्ने अहिले यहाँ।
हिउँ त यहीँ नजिकै त छ।
होइन, पुरानो पुरानो घर चाहिँ यतापट्टि यस्तो हुन्छ कि। क्या राम्रो छ नि।
यहाँ
मिठो खाना खुवाउँछ
ओल्ड मुस्ताङ। ल हेर्नु है, हामी चाहिँ कता पुग्यो अरे? थासाङ गाउँपालिका। अब थासाङ गाउँपालिका, high altitude sickness be cautious.
त्यो माथि भेडा बाख्रै हो नि।
लेक हो नि त, लेक। लेकमा त भेडा
हिमाल हेर्नु न यहाँ नजिकै।
मैले मोबाइल हेरेर बस्छ, भिडियो गरेको त्यो मोबाइल हेरेर अहिले हेर्ने हो त भिडियो गरेको मोबाइल।
कस्तो आएछ भनेर नत्र काटिदिनु पऱ्यो भनेर।
भिडियो बसेको बेलामा हेर्नुपर्छ।
अँ भने।
अहिले खिच्ने अनि पछि बसेको।
हेरिसक्यो, त्यहाँपट्टि माथि झन् दामी आउँछ, मेरो मेमोरी फुल छ। So we are at Lete now and it's really really cold. अनि मेरो दिमाग के भएको भनेदेखि यो मेरो फोर्थ फिफ्थ टाइम हो, लुगा ल्याउन बिर्सेछ। सबै मैले पातलो पातलो लुगा लाएर आएछ, लिएर आएछ।
पानी त
अर्काले भनेर पनि बिर्सिन्छ होला।
के भएको भने म ज्याकेट पनि बाक्लो बोक भनेर सोनमले होइन म यो बोक्छु भनेर दुईवटा पातलो पातलो ज्याकेट लिएर आएको, कुर्ता ल्याएछ, फेरि इनर थर्मोकोटहरू के पनि ल्याएको छैन, हाइनेकहरू चाहिँ बाक्लो लुगा त अह
ल अब चिया खाउँ, बच्चाहरू पनि खान्छ खान्छ।
चिया खाएर जान्दा
के भएको म
एकचोटि गाडी हेर्नु पऱ्यो
खोल
दिमाग दिमाग।
ड्याडी अघिदेखि चिया खाएँ भनेर भन्नु।
चिया खानु पऱ्यो त्यहाँ।
ल हामी चाहिँ ब्रेकफास्ट खाने रे, ब्रेकफास्ट होइन पूजा गर्न, पूजा गरेपछि मात्रै खाने भनेको ढिलो भइसक्यो। सलिना खाजा घर। हामी चाहिँ यहाँ असिम थकाली भान्साघर होला सायद। के बुद्धि भयो अरे सोनमको ज्याकेट यो पनि लुगै ल्याएन यसपालि त अचम्म। है नुनहरू लगाइदिइहाल्ने हो।
झोला रहेर टप टप गरेर खाऊ।
मैले फोनै गरेको थिएँ नि।
यो खाऊ, यो छोरो। ओए छोरी खाऊ।
छोरी साना आउनुहोस् न बेबे, कता गयो मेरो बेबे? ए कफी खान ऊ सेल खान सेल डोनट जस्तै रहेछ राम्रो।
ए पोकिन्छ पोकिन्छ।
तातो छ, तातो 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 तातो।
यहाँ छ, यहाँ छ कान्छीको है।
ऊ यहाँ तातो र ऊ सानोलाई, मेरो सानो मान्छेलाई।
35 हो, 35 हो
राम्री
मोबाइल हो
मम्मीको हो।
सोनम राम्री।
यहाँ हातमा लगाइसक्यो नानीले
हिजो 9 बजे गराएको त।
35 छ लास्टमा।
सिँगान।
ए के गरेको साना?
ए त्यसले गराएको
यो डबल गर्ने हो नि त, पातलो गर्नै मिल्दैन है, पातलो गर्ने होइन, यसरी यसरी डबल गर्ने।
77 35।
ल
ए।
रुगा लाग्यो नि मेरो बाबालाई। खै मम्मी यसको टोपी, दुईजनाको टोपी लगाइदिउँ अब।
अब झोला
लेतेको बाटो, लेते, ए लेते, लेते त हो नि, लेते मुस्ताङ। तपाईँलाई याद छ हामी कहाँतिर बसेको?
अलि अगाडि।
अलि अगाडि। यस दामी दामी छ, दामी दामी। वा वा
कस्तो राम्रो राम्रो घर बनाएको के टक्का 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 पऱ्यो है बाबु।
ठाउँ पनि राम्रो, बाटोहरू पनि राम्रो बनाएछ। फर्स्ट टाइम आउँदाखेरि त पिच थिएन नि बाबा हामी।
हो।
हो
पहिला त पिस थिएन।
हामी पनि एक दिन यहीँ रेस्ट गरेको थियो त। कालो पानी बजार आइपुग्यो।
कहिले रेस्ट गऱ्यो हामी यहाँ?
फर्स्टचोटि आउँदाखेरि रेस्ट गरेको थिएँ कि, फोटै छ भिडियो छ कस्तो।
हामी बसेको चाहिँ हो, तर हामी एक दिन फुल रेस्ट गरेर कहाँ गऱ्यो त?
अँ बसेको चाहिँ हो, रुममा बसेको थियो कि
एक दिन पुरै त के गर्नु बस्यो त हामी त?
एक दिन होइन, रेस्ट भनेको होइन, ओभरनाइट भनेको।
ओभरनाइट भनेको ओभरनाइट हो, रेस्ट भनेको रेस्ट।
रेस्ट हो, यस एक्ज्याक्टली। ओभरनाइटमा पनि रेस्ट गर्न मिल्छ, तर अब तपाईँलाई थाहा रहेनछ।
त्यो त एकछिन बस्यो भने त एक घन्टा बस्यो भने रेस्ट हो नि।
त्यो ब्रेक हो नि। यो बुढाबुढीको कुरै मिल्दैन खै, कसरी लभ पर्या हो यस्तोसँग,
तिम्रो चाहिँ नमिल्ने हो नि, हाम्रो त के, हामी त सही कुरा गर्छौँ।
यस्तो मान्छेसँग लभ पर्छ यार। म पनि गलत छैन, तपाईँ पनि गलत छैन, तपाईँलाई मेरो कुरा मात्रै नमिलेको। Every people, every person have their own perspective, own opinion. The point of view they see is different. सुन्नुहोस् मेरो अङ्ग्रेजी टुटे फुटे ब्रो, सोनम दाई, सोनम दाई।
छुटे छुटे अङ्ग्रेजी।
यतै यतै बस्यो हामी त।
अँ यस,
यो सियु लजमा बस्छ क्या हामी।
अँ बस्छु होइन, हामी पनि त्यहीँ बस्या हो फर्स्ट टाइम।
यहाँ बस्छ,
उता माथिको रुममा बसेँ, उ त्यो कुनामा, मलाई यादै छ।
यहाँ बस्छ।
अनि।
मात्रै हिँडेको है। ड्याडी युनिका सोसाङ चाहिँ उता छतभित्र छ पछाडि, के अरे के भन्छ छत, के भन्छ पछाडिलाई ब्याक खुल्ला ठाउँमा क्या, डिकीमा, डिकी भन्छ ओपन स्पेसलाई पनि।
डिकी। डिकी त हो।
I don't know.
हात अगाडि गरेर
हामी त भित्र तातोमा छ, उनीहरू चाहिँ बाहिर भ्यू हेर्ने रे। अनि आछु भएर यसो यसो भयो होला, सिभरिङ भइरह होला,
कम चिसो हुन्छ अहिले। अहिले नाकबाट
त्यहाँबाट बाटो
फ्रिजिङ भइरह होला,
अहिले हेरेर खान नाकबाट तुर तुर चुइन्छ त्यहाँ।
के खबर छ अनि। तर मलाई पनि मन लाग्छ है, एक्सपिरियन्स हुन्छ नि, आछु हुन्छ है छोरी।
घाम लाग्छ, घाममा
ठिकै छ, रमाइलो गर्नुपर्छ। ल ब्याट्री पनि सकिन्छ फेरि छिटो छिटो, अनि then पावर पनि छ, स्टोरेज पनि छैन कि।
power bank छ त
ल सी you there.
Seat भएको मान्छे
अगाडि बस्न पायो भने होला नि।
सिट भएको मान्छे नि अघि चाहिँ गर्दो रहेछ कि बच्चा रहेछ कि
कति राम्रो छ, थाहा छैन। युनिकाले त्यस्तो गर्यो। भित्र आउने भए भन है, भित्र आउने भए भन है, जाडो भयो भने। मलाई त बाइकमा आउनु मन लाग्छ, मेरो फर्स्ट नै बाइकमा आएको नि त एक्सपिरियन्स छ। गाडीमा आउँदाखेरि त रमाइलो त रमाइलो हुन्छ, सेफ पनि हुन्छ। Then झरेको छैन। वाउ, आइ गर गाइजहरू।
यसरी हिँड्दाखेरि रमाइलो
मलाई त बाइकमा हिँड्नु मन लाग्छ।
चेन लगाउ, ज्याकेटको चेन।
कहाँ आइपुग्यो मुस्ताङ जिल्लामा। हजुरले ए बल्ल मुस्ताङ पुगेछ ल। अब चाहिँ
सँगै छ।
हिउँ खेल्न पाए त कति मजा आउँथ्यो नि। माथि हिउँ पऱ्यो त, यहाँ माथिसम्म त रहेछ, यी डाँडा माथि भेट्छ है, भेटोस् बाबु भेटोस्।
मुक्तिनाथमा भेट्छ
कोबाङ बजार
ऊ माथि गुम्बा हो,
होइन, यहाँ त पानी स्वाट्टै आउँछ होला।
यो सबै उ त्यो स्याउको रुख हो तल।
त्यहीँ छटपष्ट हुन्छ। पहिला पहिला मान्छे आएपछि योहरू खनेर योहरूमा बसेको घरमा टिबेटियन।
टिबेटहरू यसरी ठाउँमा बसेर शरणार्थी हुँदाखेरि। खन्ती बजार गुम्बा रहेछ उता माथि भने क्या होइन है स्याउ।
होइन होइन,
के हो, सेती कि के भनेको जस्तो रहेछ।
ओम विकास चोक। लुक एट this बजार। त्यसो भए सोनमले भनेको यसरी झगडा पऱ्यो भने पानी पर्छ अरे।
ऊ
साँच्चैको जुत्यो रहेछ कि होइन र? खेलेको हो कि साँच्चै जुत्यो?
साँच्चै गान्ठी मुला रहेछ एउटा पनि आएको थियो नि, हो त्यही हो कि।
खेलेको रहेछ, खेलेको। भित्तामा टाँसेर एउटा तुलसीको मठ त्यहाँ बनाउनु मन लाग्यो है।
मलाई पनि यो चाहिँ टुकुचे टुकुचे गाउँ
अँ हिजो हामी तातो
नसुन्ने जत्तिकै। बाई जाडो भयो, टोपी लाऊ है, त्यहाँ टाउको दुखेर चिसो भयो भने टोपी लाऊ। त्यहाँ मलाई टाउको दुखे आयो भयो भने पनि तँलाई हिजो चाहिँ दिनभरि सुत्ने यो गाडीमा, आज चाहिँ खुब नाटक गर्छु। गाडी आउँछ कि सोद्धा जाडो भयो कि? ठिक छ ल ल।
स्पिड हिँड्छ, अलिक चिसो हुन्छ भने
के दिमाग छैन बाबा तपाईँको? बोलेको सुन्छ ड्याडीले बोलेको, ड्याडी देखाइ छैन त्यहाँ। अँ भने
सँगै बसेको मान्छेले एउटाले सुन्ने एउटाले नसुन्ने के हुन्छ त?
होइन, उतापट्टि।
फेस देख्यो भने सुन्यो, यसरी कराएपछि मात्रै सुन्छ। ड्याडी छैन त्यहाँ, हावाले उतातिर लग्छ भन्ने थाहा छैन। बाइकमा यति यतिबाट बोलेको अगाडिको मान्छेको बोली सुन्छ त मम्मी। यो सोनम बिना लोजिकल कुरा गर्यो भने मलाई मनै पर्दैन, त्यही पनि अरूले डाउन गरेर के मिल्दै मिल्दैन। कुकुर बिरालो भन्दा कम त भइसक्यो।
आफै ठिक छ।
ऊ आफै ठिक छ। पहिला लभ परेर यति लभ परेर बिहे गऱ्यो इन्टरकास्टसँग। अहिले अस्ति भर्खर पनि एउटा के अरे पैसामा बेच्यो भने तपाईँलाई पनि म लाख लाखले जस्तै 1 करोड दियो भने बेचिदिन्छु।
त्यस्तो 1 करोडको मान्छे हो म।
सितैमा लगे पनि लग है, को छ?
1 करोडको त 1 करोड कुरा गर्छु, मसँग कति करोडको सम्पत्ति छ कि 1 करोड?
मसँग छैन नि त, म दिउँला नि त 1 करोडमा भने। तपाईँको
मेरो आँखै 1 करोडमा आउँदैन, एउटा आँखा नै आउँदैन।
अरबौँ खरबौँको मान्छे किन्ने भए कोही छ भने किन्ने होइन, सित्तैमा लगाऊ है।
खर्बौँ दिए पनि आउँदैन मेरो।
के गर्नु तर मैले पो दिने, ऊ जान मान्दैन मलाई छोडेर गइ त हाल्यो। ल guys, we are at Marpha right now. हामी उहाँ बसेको थियो होटेल होइन? हो
यसमा चाहिँ होला नि होटेल रिता।
खै अँ होटेल रिता पो होला है।
ऊ त्यहाँ
सेम सेम देख्ने जुन पनि थियो, तर यस्तै थियो कि।
मेमोरी हुनु पऱ्यो नि।
मेमोरीको कुरा नगर ब्रो।
स्याउबारी, यहाँ स्याउ पुरानो बुढा बुढा स्याउ भोटाङ त यहाँ बस्यो होला।
यहाँ चाहिँ बस्यो होला। यस चिसो हावामा। सङ्गीताले यसपालि बाक्लो लुगा केही पनि ल्याएन, टोपी ल्याउन नि बिर्से। कति राम्रो राम्रो लुगा राखेर सँगालेर राखेको थिएँ जाडोमा लाउनुपर्छ भनेर, सबै बिर्सेछ।
स्याउ चाहिँ ठाउँ छ छैन स्याउ।
दिमाग के हो थाहा छैन।
यहीँको स्याउ 1 केजी जति भयो भने
कति राम्रो ठाउँ छ नि, नयाँ नयाँ ठाउँ प्रायः राम्रै हुन्छ। बेलुका चाहिँ लुगा लगाएर सिसी गऱ्यो भने म सबैलाई हान्छु नि फेरि। छोपेर राख नानी, तिमी छिटो छिटो गर न, छिटो छिटो गर, छोपेर राख। भएपछि चाहिँ अनि This is Marpha.
हाम्रै लागि कति खर्च पो हुन्छ
ओइ ओइ
घोडा लिएर आएको छ।
खै
ऊ यहाँ
कति राम्रो छ नि,
आयो
जति हेरे पनि पुग्दैन। मलाई चाहिँ फेरि नेचर कति एडमायर गर्छु क्या म, अडोर गर्छु, अप्रिसिएट गर्छु।
बाख्रा के हो?
जाँगा
तामा
अनि every time I look at this nature, I experience, I feel so blessed.
जाँगा
त्यहाँ चाहिँ घामै लागेको छ।
हाम्रो ग्याङहरू चाहिँ ट्राफिक देखेपछि भित्र छिर्यो है भन्नाले अब एकैछिन भ्लग गरे मात्रै गरे हो फोटो खिच्नलाई। जोमसोम उयो ल्याम्प भनेकै बाटोको बत्ती चाहिँ राम्रो लाग्यो मलाई, क्युट।
गाई हो कि याक हो?
नेपालमा अरू ठाउँमा देखिँदैन मैले, खै अब धेरै ठाउँ त घुमे पनि छैन, केरुङमा चाहिँ देखेँ
खै गाई नै, चौरी गाई होइन, गाई नै हो बाबु, चौरी हो त यो गाई नै हो।
यो गाई हो, यो गाई, यो लिली गाई भन्ने हो।
यो एरियामा चाहिँ पानी कम पर्छ भने होइन त?
मुस्ताङ जिल्लामै कम पर्छ, अलि अप्पर मुस्ताङमा झन् एकदम कम पर्छ।
होटल निलगिरी भ्यू
यहाँबाट माथि लागेपछि कम पर्छ। ए तेल
अच्छा है, अच्छा है।
चौरीको पुच्छरहरू रहेछ भाइ, कति महँगो पर्छ कि सस्तो पर्छ होला यस्ता र?
लिनलाई देखियो महँगो पर्छ नि, कहाँ हुनु यो त नेपालमा पालेको
चाहिँ के हो?
थाहा जस्तो बाख्रा जस्तो त च्याङ्रा हो नि छोरा, याक भनेको त गाई जस्तो ठुल्ठुलो हुन्छ नि।
यो त बच्चा के ठुलो हुँदैन।
जातै यस्तो दाजु है,
ठुलो हुँदैछ, सानो सानो।
ए
सानो सानो नि सिङ कत्रो ठुलो। ल हाम्रो काइली दिदीहरू ठुलो मम्मीहरू पनि यतै हुनुहुन्छ, हेर गाइज हो।
यो हो क्या गाडी?
उता मैले देखेँ, उता
खै
देख्छ देख्छ नि फटाफटा
के देखि
कहिले मम्मी
देख्छ देख्छ झुटमा झरौँ।
ओर्लिनु हो बाबु, के हो त्यसलाई?
होइन, खै गाडी कहाँ छ?
के नचाहिने कुरो गर्छ?
अलि अगाडि जान्छ होला नि त।
दिदीहरू अर्को गाडी हो क्या,
ऊ यहाँनिर पाउँछ यो गाडी सामान।
सामान त यहाँ पाउँछ, गर्ने चाहिँ उता तल होला।
ल ल ल ल ल ल अब झरौँ झरौँ।
दिदी ला अझै पनि थाहा छैन, भल्लो हो अरे। त्यही भएर तपाईँहरू मात्रै देखाएर रहेछ। उता ठुलो मम्मी ठुलो ड्याडी चाहिँ हेलो गरिदेऊ त, देख्यो भने हेर्नुभयो पो। यता चाहिँ मम्मीको मम्मी अनि ड्याडीको ड्याडीको सीता दिने काम हुँदैछ। यता कागबेनीमा सीता दिनुपर्छ भने जानुपर्छ अरे भनेर थाहा भयो होइन नि त। हेलो ठुलो ड्याडी आइपुग्यो। हाई ठुलो मम्मी, भेट्यो है, भेट्यो। अब फेरि पार्ट 3 आउँछ, पार्ट 2 पनि सक्यो। हस् चिसो रहेछ है मम्मी धेरै। टोपी ल्याउनु भएन? ए उडाइहाल्छ ज्याकेटको टोपी त। ढाडे ढाडे।
घरमा राख्ने हो। फाट रे फाट। यो मेरो मोबाइल के बिराम भयो, के बिराम भयो, हावाले हो कि फोकस नगरेर हो कि, म त तनाव भइसक्यो।
घाँटी दिएछ पछि त
This is Kagbeni. हो, छोटा मोटा। अब हामी कागबेनी।
हो, यो साइडमा छ रे।
ल ल, यस्तो नाचिरहेछ।
मलाई आउँदैन त्यहाँको।
किन नआउनु नि?
अब योभन्दा च्यापेर हिँड्दैन
उयोले आइहाल्छ नि। पत्ला मोबाइल, उल्टाको फुटिसक्यो मोबाइल।
के गर्नु?
टर्निङमा यहाँ पुरै च्यापेर आउँछ कि चर्को मोबाइलमा।
ओहो, वाउ, लु हेर हो गाइज,
पक्कै भयो।
स्याङपाले चाहिँ गर्नु साथीहरू फर्किँदै रहेछ।
माथिको त्यसमा हो,
त्यो घेरामा।
दिदीहरू भेट्नु दिदीसँग
हिउँ जति छ ल।
हेलो, एकचोटि बोलेपछि दुईचोटि मैले ज्वाइँलाई सोधेँ हो, तँलाई सोधेँ।
ल ल, अनि सिजन हो चैत वैशाख र दसैँ सेप्टेम्बर अक्टोबर नोभेम्बर भन्दैछु।
कतिको भनेर बोलेको थियो।
अहिले यो स्प्रिङ सिजन हो खासै।
त्यही त, यो स्प्रिङ हो।
मिठो
हिउँ यहीँ रहेछ नि छोरी, छानामा
खै छ, खै मैले त देख्दै थिएन।
अब भेट्छ यो, अब हिउँ भेट्छ, अब यहाँ माथिबाट भेट्छ कि।
ए अन्त
आमामा,
हिजोतिर आएको मान्छेहरू होला कि बाबु?
कति धेरै
हिजोको पानीले झारेछ कि
टुरिस्टहरू त निकै आएछ।
होला सायद।
हामी लक्की भन्छ त्यसमा।
कति आएछ बोटहरू त त्यो
रुखको जात फरक हो नि त।
यो बुढो भइसकेको बोटहरू होला कि यो पनि हो बाबु?
यो के अरे के सिमल रे यो लरे पिपल,
ल अरे पिपल, ए
ए लरे पिपल पो हो त्यो।
लरे पिपलको बोट हो।
हेर्नु कस्तो राम्रो घर भन्काने लोकल कि
यहाँको गाईहरू यो लिली गाई भन्ने हो कि यो
यी गोबरको गाई,
है सानो सानो
लिली गाई
गोबरको घर भयो।
माटोको घर रे।
गोबर र माटोले बनेको घर हो।
औथेन्टिक।
यहाँ जति जति हाइटमा गयो गाडी हिँड्दैन नि, गाडी तान्दैन नि, मान्छेलाई पनि अक्सिजन पुग्दैन, अनि यसलाई पनि गाडीलाई पनि पुग्दैन।
तान्दैन।
ओ जडीबुटी हो के भन्छ घाँस जनावरको।
झन् हिमालको उसमा अक्सिजन पुग्नुपर्ने होइन बाबु?
घाँस हो कहाँ पुग्नु, रुख बिरुवा
मेरो पनि फर्स्ट ड्याडी। अब चाहिँ हिउँको एक्सपिरियन्स गर्न पाएँ।
मेरो फर्स्ट
यहाँ हिउँ झरिरहेको छ कि बेबे साथीहरू, गाइज, ऊ हिउँ झरिरहेको छ कि।
सेम फर्स्ट टाइम। अस्ति नै पनि त परेको थियो नि मामु, त्यो हामी उता माथि जाने बेला।
बाबा बिहान आएको भए मजा आउँदैन नि त, यतिखेर पो हिउँ पऱ्यो। अनि मलाई त भ्यू त पहिला हेरिसकेँ क्या भ्यूहरू।
त्यो चाहिँ हो।
बिहान परेर ऊ यहाँ भिजे।
अब त धेरै परेको छ हिउँहरू।
फुल हो त्यो।
हिउँ हो, हिउँ
ऊ त्यो हेर, ऊ त्यो रुखको नि हिउँ हो।
सबै हिउँ हो। अब बिहान चाहिँ परेर रहेछ नि बरु।
हिउँ परिरहेछ ल। हो अहिले पनि परिरहेछ, पर्छ जस्तो बाबा, उता हेर्नु न।
नातिले मलाई होइन भनेर झुक्काए।
ठुलै पर्छ।
पर्यो पर्यो, मेरो इच्छा पुरा भयो।
है नाति, नातिले चिन्दैन हिउँ, बल्ल नाति सबै पोका पोका पोका
हामीलाई पनि परोस् भन्ने थियो नि होइन,
किनभने मैले हिउँ त बासी एक्सपिरियन्स गर्न पाएको थिएँ, सासी
पोका
असली गर्नु भएको फर्स्ट
ऊ
कपास जस्तो बुर्र
टाइम।
फुरु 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 झर्दैछ भुइँमा हेर न।
उडिरहेको
झर्दैछ, पानी परे जस्तो झर्दैछ।
कस्तो मजा।
मेरो फर्स्ट टाइम हो दिदी यो।
छिटो आइज धेरै
यता हेर्नु है, ऊ भित्रै आयो। ऊ ऊ हिउँ झरिरहेको छ। हाम्रो यसलाई चाहिँ लास्ट गाह्रो भइसक्यो हिँड्न नै, खुट्टा काम्यो भन्दै हुनुहुन्छ मम्मी।
पानी पखाल्नै पर्दैन थियो त।
ओहो हिउँ होइन, हिउँ परिरहेछ कि, हिउँ परिरहेछ मेरो ज्याकेटमा। मेरो कपाल भरिन लाग्थ्यो भन्दै थियो मम्मीले, मलाई त देख्दैन त फेरि
बिस्तार जाउँ न, बस्दै जाउँ न,
हिउँले।
हतार नगरौँ न अब।
अब हिँडेर जाने कि घोडामा जाने त?
यहाँ हेर्नु कस्तो हिउँ पर्यो,
हो मलाई चाहिँ परिरहेछ हिउँ हिउँ हिउँ
हिउँ पर्यो, हिउँ पर्यो।
हिउँ पार्यो। I'm more than happy. घाम लाग्यो फेरि, एकैछिन लाग्छ, एकैछिनमा निप्छ।
यहाँ पानी घुसेछ कि क्या त?
यस, घोडा पनि छ, डोली पनि छ। यो चाहिँ डोली। ल मेरो ड्याडी हिँड्न सक्नु भएन।
यिनीहरू तेल सेल बिर्सिहाल्यो।
बिस्तारै
कस्तो छ छोरी, घोडा चढी रमाइलो छ? बाटो नछेक, बाटो नछेक,
ल हिँड्नुहोस् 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 हिँड्नुहोस्,
ठु लामो लामो सास फेर्नु, अनि हिँड्दै गर्नु पर्दैन त।
लामो सास फेर्दै फाल्दै बिस्तारै।
ल हल्लिराख यो मोबाइल पनि हल्लिराख।
कति हल्लिन्छ हल्ली, रिस उठ्ने त हल्लिराख, म खोज्दै गर्छु। परेको र बिलाइसक्छ पढ्ने बित्तिकै।
टोला चाहिँ बहिनी।
सनाम बोलाउ न।
हुँदैन। यहाँ हेर्नु रे क्या।
कहाँ हेर्छ त नि, कहाँ टोलाएर बसिरह हो भगवान्।